हजुर कोही भन्छन् राम, म चाहिँ भन्छु शान्तराम, शान्तराम, शान्तराम।
यता उडाइदियो उडाइदियो, उड्यो उड्यो उड्यो। ल ल केटा सही हो है।
क्यारे क्यारे त खाने चिजलाई उडाएर
त्यो त त्यो भरि पऱ्यो क्या। उतातिर चाहिँ हाम्रो क्याम्प फायर चलिरहेछ है।
अब पिउँदिन
कस्तो साउन्ड सानो आएको के हो?
कोया बिर्कियो।
कालो हुन्छ यार त्यसले त।
पहिलो प्याक हान्दाखेरि मुखै बिग्रिने, दोस्रो गिलास तान्दाखेरि पुरै बिग्रिने, त्योभन्दा नि बढी भए घरै बिग्रिने।
ल केटा हो, म चाहिँ पोखराबाट बिहानै 8 बजे उठेर चल्दिएको होइन। यहाँ लाखु आएर डेन्जरै उस गऱ्यो कि। अनि मम्मी चाहिँ आज मेलामा हुनुहुँदो रहेछ, अनि त्यही भएर चाहिँ उहाँबाट बिहान नै आइदिएको होइन। यहाँ लाखुले सताएर कि यहीँनिर बारीनिर लाखुहरू आएर छ। अनि ल गाह्रो बनायो नि केटा हो यार। लाखुहरू उता थियो होइन, उता पारी थियो, अहिले यता यता आइसकेको कि। अब लाखु यता आउँदैछ होइन। अब यहाँ कुरेर बस्नुपर्ने भएको छ होइन, यहाँ कुरेर बस्नु पऱ्यो। यहाँ माथितिर चाहिँ अब एक हप्ता जति खान दिएन भने चाहिँ अब भाँचर लिएर जाने हुन्छ, अनि त्यसपछि आनन्द हुन्छ भनेको। गाह्रो छ केटा हो यार लाखु गर्नु नि। त्यो एकै ठाउँमा बसिराख्दा फेरि हड्डी नै जमे जस्तो कि शरीरै पुरै जमे जस्तो हुन्छ कि केटा हो। किन टाउको चिलाइरह हो यार। ननुहाएको तिन कति भयो, पोखरा जान भन्दा हिजोपल्ट नुहाएको म। पोखरा गएको 14 गते नुहाएको, 15 गते गएँ, 14 गते नुहाएको। आज कति गते हो? 17। 3-4 दिन भएर चाहिँ केटा नुहाउने टाइम आएछ क्या, त्यही भएर यहाँ टाउको चिलाइरह है। कपाल पनि यहाँ लौडु जस्तो भइरह होइन। के भयो भयो कि कपाल त्यो बाइकको हेलमेट लगाएपछि कपाल बिग्रिन्छ कि केटा। त्यो हेलमेटले यताउता बिगारिदिँदो रहेछ कि, त्यो टाइट भएपछि होइन कपालले बिगारिदिन्छ हेलमेटले। अनि त्यही भएर मलाई हेलमेटै लाउन मन लाग्दैन कि यतातिर चाहिँ। अनि पोखरामा त जसै लाउनु पऱ्यो होइन। अहिले त हेलमेट लान भने त अहिले 20-25 हजार फाइन हान्दो रहेछ होइन। को कोले थाहा पायो होइन, थाहा पायो होला सबले होइन। त्यो सायद म चाहिँ फाइनमा परेको छैन अहिलेसम्म। फाइनमा परेको छैन भन्दा नि केटा हो यार, औडा हेभी लफडा परेको नि यार ट्राफिकसँग मेरो यार। हिजो राति क्या, हिजो राति होइन अस्ति राति, जुन दिन म 15 गते गएँ नि त्यसको राति के टक्क म पुलनिर जाँदै थिएँ होइन। अब त्यो पछाडिको साथी के मसँग बसेको चाहिँ ओभरै उस होइन कि उस खाएर हिँडेको थियो भनौँ न, खाएको थियो भनौँ न, अब बुझ्नु नि केटा हो होइन। अब त्यही हो। अनि खाएको थियो, अनि बाइक लिएर गयो चेकिङमा, चेकिङ रहेछ। म त गफ हान्दै हिँडेको थिएँ पछाडि पछाडि साथीसँग गफ हान्दै हिँडेको थिएँ, यस्तो पछाडि फर्किँदै होइन गफ हान्दै हिँडेको थिएँ, अगाडि चेकिङ रहेछ थाहै पाएन। त्यो त फँगालेर भागिदियो कि साथी त बाइकबाट, हल्का स्लोली चलाएको थियो कि अरे, फँगालेर भागिदियो होइन। अनि गयो मुजी, उसले खाएको थियो अनि भागिदियो। मैले त फेरि अनि यताउता ल्याङ ल्याङ गऱ्यो कि, अनि त्यहीँनिर लफडा पऱ्यो लगभग 12-1 बजीसम्म त त्यहीँ छ लफडा लफडा जस्तै कि भनाभन यताउति यताउति भइरहेको थियो। पछि रिक्वेस्ट गरेको बल्ल बल्ल फकियो होइन पुलिस, अनि बल्ल बल्ल दियो होइन। त्यस्तै त्यस्तै भइरहेको थियो कि पुरै आँडे टाइपको थियो कि एउटा ट्राफिक चाहिँ होइन। त्यो चाहिँ लोद्दर रहेछ कि। त्यो गएपछि चाहिँ अनि दुईजना पुलिस हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ फकायौँ हामीले होइन, रिक्वेस्ट गऱ्यौँ। अनि यसो त्यसपछि चाबी दिनुभयो। लास्टमा लगभग 2 घन्टा जति त्यहीँ बसी होइन। त्यही हो अन्त अब आन्दोलनमा जल्यो। अनि त्यो बिल बुक चाहिँ अहिले बनाउनु मिल्दैन। अनि पुलिसको त्यो कार्यालयबाट ट्राफिकबाट सिफारिस लिएर बरु हराएको उस बनाउनु मिल्छ भने त्यो बनाउने भनेको के अरे, बनाउनु भएको छैन यार। पोखरा आउने जाने यतै बसोबास भइरहेको कि मेरो अहिले, त्यही भएर पोखरातिर खासै बसोबास भइरहेको छैन मेरो अहिले होइन। त्यही भएर सो बनाउन पनि भ्याएन, त्यो बनाए त इजी हुन्थ्यो के अरे।
अनि त्यो अब गोलघरमा मेरो बाइक गयो होइन, बगीखानामा गयो भने चाहिँ ओरिजिनलकै फिजिकल बिलबुक माग्छ होला सायद होइन, फिजिकल माग्छ होला नि त। अनि बिलबुक नल्याएसँग त लान नदिन्न होला। अनि मेरो बाइक त त्यो बिलबुक त अब नाममा भएको मान्छे बाहिर छ, अनि त्यो ऊ नआइन्जेलसम्म बनाउनु मिल्दैन, अब कहिले आउँछ थाहा छैन होइन। अनि ऊ नआइन्जेलसम्म त बनाउनु मिलेन, अनि त्यत्रो बेरसम्म त मेरो बाइक त त्यहीँ थन्किन्छ त केटा हो है। अनि के गर्ने यार, मेरो बाइकमा टोक्ने यार, बरु मलाई मात्र लग्यो नि बाल हुन्थेन होइन, तर मेरो बाइक लग्यो भने त झ्याउ पो हुन्छ त होइन, बाइक त निस्किन्न नि त। मलाई लग्यो भने त भोलि निस्किम्ला कतै त, कसैले निकाल्ला होइन, तर त्यो बाइक निस्किन्न के, त्यो ननिस्किन सक्छ, निस्किन त निस्किन्छ होला होइन, मलाई थाहा छैन त्यस्तो प्रोसेस। मेरो बाइक अहिलेसम्म मैले बगीखानामा बाइक राख्न परेको छैन होइन, अनि त्यस्तो केही थाहा छैन, फिजिकलै लानुपर्छ कि फोटो देखाइ नि हुन्छ यस्तो यस्तो भएको भनेर छोडिदिएदेखि छुट्टै कुरा हो, नत्र फिजिकल लानुपर्छ होला सायद होइन। त्यही भएर त्यस्तै लफडा परेको थियो, लगभग रातभरि त्यस्तै पऱ्यो। अनि लास्टमा त्यही हो, त्यस्तो लफडा ह्याङ परेको के बर्थडे सेलिब्रेसन गर्ने भनेर हिँडेको केटा हो, त्यहाँ रातभरि त्यहाँ अब 12 बजीसम्म त त्यहीँ अब लफडा। ए अब के भन्ने यार, टाउको दुखेर यार त्यति बेला त त्यही हो। अनि बर्थडे सेलिब्रेसन पनि राम्रै भयो भनौँ होइन, 2 दिन सेलिब्रेसन हानिदियो, 12 बजीदेखि 12 बजीसम्म होइन, त्यस्तै थियो। अनि मैले खास के कुरा भन्छु भनेको थिएँ यार, भर्खरको भर्खर बिर्सेँ यार केटा हो यार, के कुरा गर्छु भनेको थिएँ कि केटा हो मैले, तर बिर्सेँ यार भर्खर यार। गए त्यही केटा हो, ल अहिले याद आउँदा भनौँला, अहिले चाहिँ राखिदिउँ है। यहाँ लाहुहरू अब यता आउँदैछन्, अब यतातिर आइपुग्छन्, यतातिर झरिरहेको थियो अरे, उताबाट यता धबाइरहेको थियो, अनि यतातिर छन् लाहु चाहिँ। म चाहिँ यहाँ अब फोन नहेरी हेर्नुपर्ने हुन्छ, फोनको चार्ज पनि सिद्धिएको छ, अब यहाँ पावर ब्याङ्क ल्याएको छु, चार्ज हुन्छ हुन्न, चार्ज गर्नुपर्ने छ होइन। त्यो चार्जर बिग्रिएको कि अब केबल बिग्रिएको चार्जरको तार होइन, त्यो तार चाहिँ अब घरिघरि झुक्किएर चार्ज भइदिइहाल्छ है। अनि ल ल ल ल भन्नु
सुलेको वाला है, सुलेको वालामा हान्दैछु।
ल हानिदिउँ न,
तिमी घरमा म चौरमा।
रोक रोक।
रुक्न रुक।
तिमी घरमा म चौरमा ढोका नलाउ औलो।
औलो नलाउ ढोका।
ल रोके भयो।
ए एउटै भयो कि किन बिगारेको र भोसडी, नबिगार्न तैँले यार।
म हान्छु कि छोरा, पछि आउला।
मलाई भन।
म हान्छु, म हान्छु ल।
ल ल ल
ल
मै हान्छु।
ल है।
ल ल ल
तिमी घरमा म चौरमा
रुक न, यहाँ भिडियो बन्दैछ अहिले।
ढोका
ढोका
औलो नलाउ ढोकामा।
कस्तो म बिर्सेँ यार। औलो लगाऊ
होइन सुरुबाट
सुरुबाट सुरुबाट सुरुबाट हान न, सुरुबाट।
तिमी घरमा औलो, तिमी
औलो लगाऊ। ल है त ल।
तिमी घरमा म चौरमा औलो नलाउ ढोकामा ए आउला यही मौकामा छोरा
घरमा औलो नलाउ ढोकामा। यही मौकामा
वर्षे
उमेरैमा भई पनि झुल्के हुँदो हो अहिले पो बुढो भएर।
उमेरैमा भए पनि हुँदो अहिले पो बुढो।
ए
रन्जुलाई हान्नै पर्यो
ल यता यहाँ चाहिँ हाम्रो भान्से है, यता आगो बल्दैछ, सुलभ सरले बाल्दै हुनुहुन्छ, यता
ओइ यार उठ्दो रहेछ, यति यति आउँदो रहेछ क्या यार, कस्तो
मनिष सर यता डेग लाउँदै हुनुहुन्छ है। यो लाइट ठ्याक्क त बिचमा अड्काउनु रहन्छ कि है, बिचमा अड्काउनु मिल्छ।
पास हो।
अस्ति फुटबलको गेम
डिस्प्ले फुटाएर यता यता देखाउन, एकजनाले फेरि डिस्प्ले फुटाएर यस्तो छ फोन, केही पनि छैन, देखिए होइन है।
वाक्का वाक्का
भन्न भन्ला हान हान।
ए सपनीमै भए नि आइदेऊ न एउटा गीत दाइ ए रन्जुले गाइदेऊ न रे
रन्जुलाई भन न बाबु,
गाइदेऊ न एउटा गीत दाइ ए गाजुले गाइदेऊ न रे लै ला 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 ला
बिल्ला हान्दै है। ल ए फ्ल्यास बाल्न पर्यो कि केटा, फ्ल्यास बाल्न पर्यो यार। ओ केटाहरूको यहाँ यार कोक उडाउने भएको थियो यार, कस्तो मिस भयो नि यार, कस्तो मिस भयो कि, उड्छ हल्लिँदा त।
उठ्छ भयो
ल फ्रिज कसले भए सही उठ्थ्यो कि।
लौडा नि छोड्दे मासु हो त केटाहरू।
छोड्न
ओ यो एउटा भाग पनि उठाउ त यार।
ए ल ल ल मेरो त यता छ है,
मैले उठाएको तर
ओ यो त एकछिन उता राख त पहिला एकछिन यार।
रौसी उठाउन
ओ मरी
राखौँ केटा हो फेरि अहिले। ओ ल ल ल
उठाउनु त यार।
एउटाले यता उठाउनु, यो पनि यता साइडमा राखौँ।
सचिनले हान्यो कि होइन? ल ल ल ल ल ल उडाइदियो उडाइदियो, उड्यो उड्यो उड्यो। ल ल केटा सही हो है।
क्यारे क्यारे त खाने चिजलाई उडाएर
त्यो त त्यो भरि पऱ्यो क्या। उतातिर चाहिँ हाम्रो क्याम्प फायर चलिरहेछ है।
मोटा पछाडि।
मनिष नि यतै आउन, किन एक्लै बसेको र उता? आऊ यता।
सेन्टीमा हान्ने रिसाए जस्तो त्यो सेन्टीमा गएर बसिरहेको
त्यही हो यार,
यार।
आम नाम केटा हो यार। ओ यता बसेर खाम कि केटा हो यार।
ए सब गोलो लगाएर बस्छ नि केटाहरू यार।
सब यहाँ सब यो घेरौँ न।
ओए बसौँ न यता केटाहरू।
10 किलो मासु ल्याउनु पर्ने
हल्का यस्तो सब बस्तीमा है त केटा हो।
10 किलो मासु नल्याएर पर्ने। अब चुल्ले छोडेर पायो भने
ढुक्क हो,
यो दाउरा साउरा हटाएर
ढुक्क हो सुलभ होइन। त्यो हल्का अलि नजिक जानु पर्यो केटा हो।
यता बस्छ केटाहरू गोलो लगाएर बस्नु।
होइन क्या
त्यही हो। ल सबजना यता अलि उज्यालो चाहिँ आएन होइन, बत्ती चाहिँ यता फर्काउनु मिलेन हो। ल
कता कार्टुन थियो है, लसुनको कार्टुन केटा
अन्जन अन्जन थप्ने हो।
रोकिन।
ल केटाहरू
स्प्राइट ल्यायो।
यता छ है केटा हो।
केटाले यहीँभरि पानीले पानी बनाएको छ।
यहाँनिर चाहिँ खाँदै हो टक्क। यहाँ उज्यालो भएन अलि चाहिँ केही छैन, तर पनि यहाँ क्याम्प फायर हो। अब टक्क यहाँ चिलाउँदै केटा हो।
स्प्राइट दुईवटा ल्याउनु पर्ने थियो, यति मिठो लाग्यो।
म त हँसु यार भोसडी यार।
खाने थोरै भयो,
रुक न, म यहाँ मिसाएर खान्छु नि त ककटेल, यहाँ बाँचेको भने।
धेरै भयो कि म एउटाले एक बोतल चाहिने
के स्प्राइट धेरै भएको?
थोरै भयो, थोरै भयो, थोरै भयो।
ए गुड गुड गाइजहरू। ल यस्तो छ माहौल है। ए यतापट्टि बोल्ने तरिकाले बनाउनु पर्यो क्या।
ओ अझै मास पाइन्छ नि यार, मासलाई कति खान्छ यार।
ओइ ल
कसलाई खाएर पो बताउने
है, यस्तो कन्टिन्यू दिउँ है केटा हो, कन्टिन्यू दिउँ यस। ल आगो भएन केटा हो,
यता यता
उडेन के यार।
म त फेरि भिडियोमा आउँछ नि फेरि।
ए यो यो
ए मैले खुया त होइन के के भन्यो भने
त रन्जु सन्जुको कुरा छोड्दैन यार अहिले यार।
त्यो बौरायो खुमिया चाहिँ
खुमबहादुर
रन्जु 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 दियो रन्जु रन्जु एक एक प्याक ल जति एक उड्कीमा ल हान्दै ल
एक गुड्को एक गुड्कीमा एक गुड्कीमा ल।
आयो रे
पेट कसम र यति हान्ने छैन रन्जुको पो होइन होइन खान्नमा होइन, टाउको समाउने म भएँ,
आयो रे।
खान्नमा होइन।
हान्न
ल त्यो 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 बोतलको एक पालीमा घ्याम्पे हान्नेलाई 10,000 प्राइज रे के।
कसले दिने दिन्न
ल 1000 रुपियाँ प्राइज हुने भयो। ल
त्यो पुरै मैले एक बोतल हानिदिन्छु कसम।
ल हान्देऊ त ल अहिले। ए यता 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 कस्तो साउन्ड सानो आएको के हो? सुलभ आगो हल्का उस गर न यार।
मलाई त्यही हो,
खाएर सिधै आएको कि त्यही भएर। ए घुमायो आयो रे। यो ल केटा हो, आगो नि बोलो है फाइनली। यस्तो छ माहौल चाहिँ केटा हो, जे होस्। झ्याप्पै झ्याप्पै आइन मगर्नी।
ट्याङ्कर त घ्याएको रहेछ नि, उठ्नै खोज्छ।
ल सबिन आइज न आइज। ए एक्कासी चेन्ज भयो।
यो
त्यो केटा हो, हामी चाहिँ यहाँ लोकल भाइबमा है।
म
म त फेरि जस्तो भाइबमा नि रमाइदिन्छु कि केटा हो, बुझ्यो नि होइन।
रक्सी हजुर कोही भन्छन् राम,
म चाहिँ भन्छु शान्तराम, शान्तराम, शान्तराम।
यता
कालो हुन्छ यार त।
पहिलो प्यार हान्दाखेरि मुखै बिग्रिने, दोस्रो गिलास तान्दाखेरि कुरै बिग्रिने, त्योभन्दा नि बढी भए घरै बिग्रिने। भन्न होला शान्तराममा पानी मिसाउने, त्यही शान्तराम तान्दाखेरि बुढिया रिसाउने। थाहा छ मलाई शान्तराम छ साह्रै, तर पनि किन मलाई नभई नहुने। पहिलो ग्लास तान्दाखेरि मुखै बिग्रिने, दोस्रो गिलास तान्दाखेरि कुरै बिग्रिने, त्योभन्दा नि बढी भए घरै बिग्रिने।
शान्तरामहरू ल भयो जडियाहरू साह्रै बैगुनी, पनि मलाई नभई नहुने।
तर किन
Love you Shantaram, Shantaram, Shantaram. Love you Shantaram, Shantaram, Shantaram. यो त्यही हो केटा हो, चिलाउ।
कोही भन्छन् रक्सी हजुर, कोही भन्छन् राम, कोही भन्छन् रक्सी हजुर, कोही भन्छन् राम, म चाहिँ भन्छु शान्तराम, म चाहिँ भन्छु
शान्तराम।
शान्तराम। अब छैन जिन्दगीमा धेरै चाहना, शान्तराम तान्ने छन् धेरै बहाना। नोकरी पायो शान्तराम, छोक्री गयो शान्तराम, भेट्ने बेला शान्तराम, छुट्ने बेला शान्तराम, बाढी आउँदा शान्तराम, खाली जाँदा शान्तराम। गर्मी भो, जाडो भो, पात झऱ्यो, कुखुरा मर्यो, मन जल्यो, सरकार डल्यो, भिजा लाग्यो, भिजा दुख्यो, सुँगुर ल्यायो शान्तराम, छिमेकीले च्यायो शान्तराम, कपाल ठाडो शान्तराम, जिन्दगी गाडो शान्तराम, अन्तमै टकायो शान्तराम, एकै प्यार ताने पनि मुखै नलाउने, एकै
ल ल ल ल, यस्तो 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 बाला, यस्तो यस्तो बाला, यो ढाड मात्र उस गर्छन् नि, बबाल हान्थ्यो यार। याउ केटाहरू गाउँतिर रमाइलो है।
सरकारी अलि लाइटको व्यवस्था भएन केटा हो, त्यही हो है। रमाइलो चाहिँ सही भइरहेको छ यतातिर। या ल ल ल ल मर्काइदियो ल कम्मर खोइ। बाबुलाई चढे जस्तो छ यार अञ्जनलाई यार। काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ।
यार बल्ल मुजी छोड्यो, रक्सीले बल्ल छोड्यो फेरि।
यस।
5-7%
गरुङ्गो खोइ त नि लाइट बत्ती। केटाहरूको पार्टी इन्ड भयो है त ल, सबजना घर जान रेडी। आज यतै बस्थ्यौँ भनेको के अरे मानेन कोही नि, अञ्जन मात्र हो मानेको भनेको है। सबजना रेडी भइसक्यो, अब आगो निभाउने कार्यक्रममा हो हामी सबै है। त्यही हो केटा हो है। यो चाहिँ यत्तिको चाहिँ रमाइलो भयो भनौँ। अहिले चाहिँ रातिको 1:30 बजे होला होइन, सायद 1 बजे थियो अघि घडी हेर्दा चाहिँ। मनिष हेर त आहा ठिक्क ठाउँमा आयो ल। त्यही हो ल, आगो निभाउँदै अब यतातिर अब घर चल्दिने हो सबजना। हो ए अब उठेर हिँड्नै नसक्ने भइसक्यो नि त नि, यहीँ सुतिन्छ होला।
ओ यो बोतल कसले कुट्छ ओ केटाहरू?
त्यो भन्ने मात्रै हो कि त्यो, तर त्यो अहिले हातमा त्यो भिडियो बनाउँदा फेरि हातमा लिएको अञ्जनले है।
साटो होइन केटा, दुइटै।
यी यहाँ नि छ बोतल, एउटा बोतल यहाँ छ। ए केटा आजको हल्का सानोतिनो यसो पार्टी चाहिँ हाम्रो सकियो भनौँ होइन, यसो रमाइलो भयो केटा हो है। त्यही हो, आजको भिडियो चाहिँ यहीँनिर अन्त्य गरिदिउँ है। हाम्रो पार्टी पनि समाप्त भइसक्यो। यति भन्दा बिदा हुन्छु म। Tata bye bye, see you, good night.